ल हामी माथि पहिला चाहिँ बडाकाजी महाराज अमरसिंह थापाले
भन्थ्यो। यो चाहिँ अमरगढी किल्लाको हाम्रो बाक्काजी जाने ठाउँ चाहिँ यो यात्रा यहाँ चाहिँ उहाँ हिँड्नु भएको थियो पैदल भने आज सौभाग्यले हामी पनि हिँड्नु भएको छौँ है। यो चिज चाहिँ एउटा गौरवको कुरो हो। हाम्रो अमरसिंह थापाज्यू जहाँबाट चाहिँ आफ्नो पाउ कष्ट गरेर यो गढीमा बस्नुभएको थियो। यो गढी हामी आइपुगेको छौँ र अहिले चाहिँ यो गढी एकदम जीर्ण अवस्थामै रहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो गढी कस्तो छ त? यो गढीमा बसेर चाहिँ नेपाललाई कसरी सुरक्षा दिएको थियो त? हेर्न सक्नुहुन्छ यहाँबाट है यहाँभित्र बन्दुक चलाउने ठाउँ है।
बङ्कर,
यो भित्र चाहिँ बन्दुक ताकेर ड्याम हान्ने ठाउँ। यो माथि कङ्क्रिटसँगले बनाएको ठाउँ हो।
अलि भित्र बस्नु न,
यहाँबाट चाहिँ उहाँहरूले जहिले निशाना बनाउनुहुन्थ्यो भने यो गढी, यसको विशेष खासियत यो चाहिँ सानोतिनो बमले पनि नउडोस् भनेर सखुवाको काठले लगाएर एकदम कङ्क्रिटसँगले चाहिँ माटो लगाएर चाहिँ बनाउनु भएको यो गढीको किल्ला है। पहिलो किल्लामा हामी छिरेको छौँ। त्यसै गरी अनेकौँ किल्लाहरू छ यहाँनिर हेर्न सक्नुहुन्छ, है, वरिपरि अनेकौँ किल्लै किल्लाहरू छ।
वरिपरि छ
यो चाहिँ यो भित्र आफ्नो सेनालाई सुरक्षित राख्नको लागि अमरसिंह थापाले चाहिँ बनाउनु भएको थियो भने यो इन्डोर आउटडोर सबै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो किल्लाको भित्र बन्दुक राखेर चाहिँ दुश्मनलाई प्रहार गरेर अङ्ग्रेजहरूलाई चाहिँ उहाँले यो क्षेत्र सुरक्षित राख्नको लागि उल्लेखनीय भूमिका खेल्नुभएको थियो। र यो किल्ला घुम्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि यो प्राप्त गरेको यो सुवर्ण अवसर चाहिँ सम्पूर्ण झापावासी श्रमदातावासीहरूले जो पनि दार्चुला जाँदै हुनुहुन्छ यो स्थानलाई पनि घुम्ने अवसर नगुमाउनु होला। धन्यवाद। यो अब यहाँबाट भिडियो बनाउँ।
ल
हेर्नुहोस्, यो चाहिँ अब आउटडोर अथवा इन्डोरको बाटोहरू हेर्नुहोस् कस्तो तरिकाले बनाउनु भएको छ उहाँले है। यो चाहिँ गढीभित्र छिरेको छौँ हामी। यो पुनः यहाँबाट चाहिँ एउटा विशाल एउटा चाहिँ युद्धको लागि उहाँले बनाउनु भएको यो किल्लाको बागडोरको बाटो हो। यो बाटो भएर चाहिँ यहाँ उहाँहरू आवत जावत गर्ने यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो मजबुत, एकदम मजबुत चाहिँ सखुवाको काठबाट माथि चाहिँ ढलान गर्नुभएको छ भने यो चाहिँ यसरी आउटडोर उहाँहरू यहाँबाट निस्केर सट्टै बाहिर जाने कुरोहरूमा पनि यहाँबाट जान सक्ने हिसाबले बनाउनु भएको यो एकदमै कलात्मक पनि छ, एउटा कृतियोग्य पनि छ। जसरी उहाँले भन्नुभएको थियो, गरिदिनु भएको थियो, म बाघ हुँ, सिंह खाने गिदड होइन। उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्ति चाहिँ अहिलेसम्म पनि अमरत्व रहेको छ। यही चिजले बाघ बस्ने गुफा, अमरसिंह थापाको बाघ बस्ने गुफा है यो चाहिँ। साथीहरू तपाईँहरू पनि आएर घुम्नुहोला। मैले जानकारीको लागि यो भिडियो बनाएँ, तर प्रत्यक्ष हेर्ने अवसर चाहिँ तपाईँहरूले पनि नगुमाउनु होला। Thank you. पानी आएको छ,
पानी यही मौसममा पानी पनि आइरहेछ है।
एउटा फोटो खिचेको छ, यता गढी निकालेर ल।
र अहिले पनि केही समय केही स्थानहरू जीर्ण अवस्थामा रहे पनि यो अमरसिंह थापाले युद्ध लड्नुभएको गढी जस्ताको तस्तै एकदम मजबुत रहेको छ। जुन नेपालको इतिहास छ त्यो मेटिएर गएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चारैतिर वरिपरि चाहिँ उहाँले एउटा बाघ बस्ने खोर जुन बनाउनु भएको छ, यहाँबाट चाहिँ यसरी वरिपरि छ। यस्तो यो सानो सानो प्वालहरू छ, जुन प्वालबाट चाहिँ यसरी बाहिर आउने दुश्मनलाई ताकी ताकी गोली हान्ने यो स्थान त्यतिखेरको गोली हान्ने स्थान छ। मौसम एकदम राम्रो छ। बिहानसम्म मिरमिरे घामको किरण थियो भने अहिले दाइ पानी पर्दैछ, कस्तो लागिरहेछ?
एकदम एकदम राम्रो। पानीले यो अमरगढीमा आउँदा पवित्र बनाइदिएको छ हामीलाई पानीले एकदमै।
हो,
यो चाहिँ जान्नुपर्छ।
हाम्रो शुभ दिनको सुरुवात भए जस्तो भइरहेछ। र यता पनि वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो सानो सानो ठाउँहरू जहाँबाट चाहिँ लुकेर गोली हान्ने ठाउँहरू थियो।
यहाँबाट एउटा भिडियो बनाउँ ल अब।
त्यो ठाउँहरू चाहिँ वरिपरि नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।